रिक्सा चालक केदार प्रसाद तिमिल्सिना एक आम नागरिक जो श्रम गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। तर रौतहटका केदारको परिचय यतिमा मात्रै सीमित छैन। उनी उदाहरणीय सेलिब्रेटी बनेका छन् जो दिनभरि श्रम गरेर कमाएको पैसा समाजसेवामा खर्चिन्छन्। उनको समाजसेवा मोह देखेर नै हुन सक्छ उनको स्वाभिमानलाई देश विदेशका सहयोगी मनहरूले साथ दिएका छन्। जाडो बढ्दै जाँदा शीतलहरबाट प्रभावित तराईवासीलाई न्यानो वितरण गर्न केदार अहोरात्र खटिए। सामान्य रिक्सा चालक केदारको पसिनाको कमाई रौतहट चन्द्रपुरका प्रायजसो असहाय सबैले खाएका छन्। यो वर्ष मात्रै उनले बचत गरेर राखेको 60,000 रुपैयाँ समाजसेवामै सके। जाडोयाममा शीतलहरबाट पीडितहरूलाई लुगा किनेर बाँड्न होस् वा बर्खाको समयमा बाढी पीडितलाई उद्धार गर्न होस्, केदार अघि सरिहाल्छन्। दिनभरि रिक्सा चलाएर कमाएको पैसाबाट केही अंश छुट्याएर उनी वर्षौंदेखि समाजसेवामा तल्लीन छन्। मनका धनी केदारबारे केन्द्रबिन्दु टिमले तयार पारेको यो भिडियो रिपोर्ट।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन र यतिखेर हामी छौँ रौतहटमा। रौतहट जिल्लाको यो चर्चित रिक्सा र चर्चित रिक्सा चालक केदार प्रसाद तिमल्सिना, उहाँ रिक्सा कुदाएरै रिक्सा चालकको रूपमा सेलिब्रेटी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र समाजसेवाका विविध आयामहरूमा उहाँले चाहिँ आफूलाई संलग्न गराउनु भएको छ र आज हामी उहाँसँगैकै कुराकानीमा छौँ र सबभन्दा पहिला केदार सरलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद सर। मेरो नाम केदार प्रसाद तिमल्सिना, अघि नै परिचय पाइसक्नुभयो। म चाहिँ यो चन्द्रपुर नगरपालिका वार्ड नम्बर 4 कप्तान टोल भन्ने ठाउँमा मेरो घर हो, सानो झोपडी। म अहिले लगभग 15 वर्ष उमेरदेखि मैले खुट्टाले चलाउने रिक्सा चाहिँ चलाउँथेँ। अहिले नयाँ नयाँ प्रविधि आएको कारणले गर्दा अहिले ब्याट्रीबाट चल्ने इलेक्ट्रोनिक रिक्सा भनिन्छ, त्यो सञ्चालन गर्दैछु। 3 वर्ष लगभग भयो। साथसाथै सामाजिक क्षेत्रमा पनि निरन्तर अगाडि लागिरहेको छु।
तपाईँलाई धेरैले चाहिँ सेलिब्रेटी भनेर चिन्दा रहेछन् यहाँनिर, होइन? अहिले भर्खरै अर्को नयाँ नाम थपिएको रहेछ, यो सन्तपुरमै चाहिँ यो रौतहटमै अर्को धुर्मुस थपियो।
हजुर,
एउटा धुर्मुस चाहिँ बस्ती बनाउन आएको थियो, अर्को धुर्मुस चाहिँ यहीँ थियो पहिलादेखि नै भनेर पनि भन्दा रहेछन् कतिपयले। तपाईँ के सुनिरहनु भएको छ तपाईँले चाहिँ?
मैले पनि हल्का फुल्का यसो दायाँ बायाँबाट त्यस्तो त्यस्तो हल्ला खल्ला सुनेको हुँ। अब त्यसमा चाहिँ यो चराइरहेको गरिबको घाउलाई चाहिँ मलमपट्टि लगाउनलाई चाहिँ हामी यो अभियानमा लागिरहेका थियौँ। यसपालि चाहिँ हाम्रा चाहिँ हास्य कलाकार धुर्मुस सीताराम कटेलसँग चाहिँ समन्वय भयो, चिनाजानी भयो। यो चन्द्रपुर नगरपालिकाको 8 नम्बर वडामा चाहिँ एकीकृत नमुना बस्ती जुन स्थानमा चाहिँ मैले 3 वर्षदेखि चाहिँ न्यानो कपडा यही बस्तीहरूमा चाहिँ निरन्तर रूपमा न्यानो बनाउने अभियानमा र चराइरहेको घाउमा मलमपट्टि लगाउँ भनौँ न, अब त्यस्तै किसिमले चाहिँ सामाजिक क्षेत्रमा निरन्तर लागिरहँदाखेरि यसपालिदेखि चाहिँ हाम्रा हास्य कलाकारसँग चाहिँ भेटघाट भयो। उहाँले हौसला बढाउने चाहिँ योगदान दिनुभयो। हजुर,
सबभन्दा पहिला कहाँबाट सुरु गरौँ भने तपाईँ रिक्सा चलाउनुहुन्थ्यो धेरै अगाडिदेखि, 15 वर्षदेखि। तपाईँले समाजसेवा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
म 15 वर्षदेखि रिक्सा होइन 21 वर्ष भयो मैले यो खुट्टाले चलाउने रिक्सा चलाएको मैले लगभग 21 वर्ष भयो। त्यसमा मैले चन्द्रपुर नगरपालिकाको वडा नम्बर 5 को राजपेडा भन्ने स्थानबाट चाहिँ म बिहानै 4 बजे यात्रु लिएर जाने क्रममा म आफै लगलग काम्दै, पुस महिना थियो, शीत झरिराखेको बेला त्यहाँ यो राजपेडा भन्ने ठाउँमा पुगेँ यात्रु लिएर जाँदाखेरि। ओहो, यहाँ त यत्रो समस्या रहेछ, यिनलाई चाहिँ म त बरु रिक्सा चलाएर भए पनि म न्यानो लुगा किनेर लाउन सक्छु, दिनको 200 250 300 500 कमाउन सक्छु, त्यही पैसाले म किनेर लाउन सक्छु। यी गरिबलाई दिने दाता कोही पाएदेखि यिनलाई पनि न्यानो माया दिनु पाए, यो चराइरहेको घाउलाई चाहिँ मलमपट्टि गरिदिनु पाए कति खुसी हुन्थ्यो होलान् भन्ने हिसाबले मैले 5 नम्बर चन्द्रपुर नगरपालिकाको चाहिँ 5 नम्बर वडाबाट चाहिँ सुरु गरेँ। त्यहाँ 700 घर
यो कति वर्ष अगाडिको कुरा हो?
यो आजभन्दा 7 वर्ष अगाडिको पहिलो सुरुवात हो मेरो। त्यो सुरुवात गराउने हाम्रा काठमाडौँमा रहेको लक्ष्मी प्रतिष्ठानका अध्यक्ष विष्णु प्रसाद गौतमसित चाहिँ एउटा मेसेन्जरमा यसो ख्यालठट्टा गर्ने कुराकानीको क्रममा यो 3 दिन पछाडिको अभियानमा सुरु गरे हो। तर हाम्रो पनि रौतहट जिल्लामा चाहिँ एकदम गरिब दुखीहरू छन्, लौ न उहाँहरूलाई पनि केही सहयोग गर्न सकिन्छ भने गरौँ। यहाँ त शीतलहरबाट धेरैजना मरिसके, अब चाहिँ हामीले मर्न दिनु भएन भनेर मैले उहाँसित अपिल गरेँ। लक्ष्मी प्रतिष्ठानको अध्यक्ष विष्णु प्रसाद गौतम उहाँको नाम। उहाँले 3 दिन पछाडि 2800 थान कपडा पठाइदिनु भयो नाइट बसमा हालेर, र सोही कपडा त्यही दिन मेरो आफ्नै रिक्सामा राखेर त्यही बस्ती लिएर गएँ। जुन मेरो आँखाले देखेको जुन गरिबहरू थिए ती जतिलाई पुगेँ। मैले अरूलाई त मैले बोलाइनँ, हाम्रो सञ्चारकर्मीहरूलाई चाहिँ मैले त्यहाँ लिएर गएँ। अहिलेसम्म चाहिँ सञ्चारकर्मीकै समन्वय हुँदैछ मसित यो सामाजिक क्षेत्रमा।
ठिक छ। होइन, तपाईँले चाहिँ पहिलो 7 वर्ष अगाडि सुरु गर्नुभयो होइन, त्यसपछि तपाईँले के के गर्दै जानुभयो, कहाँ कहाँ गर्नुभयो,
हजुर हजुर। त्यसपछि मैले त्यहाँबाट सुरु गरेँ, 5 नम्बर वडाबाट सुरु गर्दै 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 त्यसपछि 9 नम्बर वडामा पुगेँ। त्यही न्यानो लिएर 9 नम्बर वडा हुँदै म 7 नम्बर वडा चन्द्रपुरकै 7 नम्बर वडामा लिएर गएँ, आफ्नै रिक्सामा लिएर गएँ। त्यसपछि हुँदै 10 नम्बर वडामा लिएर गएँ न्यानो कपडा। लगभग मलाई 15 दिनमा यो चन्द्रपुर नगरपालिकामा न्यानो बनाइसकेँ, मलमपट्टि लगाइसकेँ गरिब दुखीहरूलाई। र अब बाँकी रह्यो मैले सहयोग गर्ने भन्ने स्थान भने चितवनको चेपाङ बस्तीतर्फ मेरो ध्यान गयो। त्यहाँ पनि सञ्चारकर्मीहरूले पत्रिकामा लेख्नुभएको थियो, कान्तिपुर टेलिभिजनमा देखाउनु भयो, पत्रिकामा लेख्नुभयो, हौ अब चेपाङहरू त लगाउने लुगा नभएर मर्ने भयो भनेर मैले नारायणघाटमा सङ्कलन गरेको 10,000 थान कपडा, कम्बल, स्वेटर, टोपी इत्यादि चेपाङ बस्तीमा लिएर गएँ। अहिले मेरो यो न्यानो अभियानमा न्यानो कपडा सङ्कलन गर्न र वितरण गर्न लाई मेरो यो 60,000 खर्च भएको छ अहिले तत्काललाई। यही महिनामा 31 दिन निरन्तर न्यानो अभियानमा लाग्दा पनि म अहिलेसम्म थाक्न चाहिँ थाकेकै छैन, अझै जारी छ। लगभग अहिले पनि भोलि पनि म 100वटा कम्बल लिएर जाँदैछु केही ठाउँमा गरिब बस्तीमै।
कहाँ जाँदै हुनुहुन्छ,
यो हाम्रो म यो गढीमाई नगरपालिकाको चोचा मैरा भन्ने स्थानमा जाँदैछु।
यहाँबाट कति टाढा पर्छ त्यो,
यहाँबाट लगभग 11 किलोमिटर पर्छ त्यहाँ पुग्नलाई।
त्यहाँ कस्तो अवस्था छ, जनजीवन कस्तो छ, तपाईँले कसरी त्यो ठाउँ छान्नुभयो?
योभन्दा अगाडि हाम्रा आदरणीय यो बाह्रखरीका पत्रकारहरू दुईजना आउनुभएको थियो, अक्षर काका उहाँहरू पनि आउनुभएको थियो। उहाँहरूले पनि यही ठाउँमा लानुपर्छ भन्ने यो फोटो हेरेर मैले थाहा पाएँ कि यो ठाउँमा पनि यस्तो बस्ती रहेछ। अनि त्यहाँको स्थानीय बासिन्दाहरू पनि रेडियोलाई हाम्रो वडामा त न्यानो लुगा नभएर यहाँ यतिजना मान्छे मरे, बिरामी भए, रातभरि आगो तापेर बसिरहेछन् भन्ने खबर मैले रेडियो मार्फत त्यो समाचार सुनेपछि थाहा पाएर त्यो लिएर गएँ र भोलि पनि जाँदैछु नपुग भएको ठाउँमा।
तपाईँलाई खासमा चाहिँ यो सहयोग गर्ने कुरामा चाहिँ, समाजसेवा गर्ने कुरामा कस्तो क्षेत्रमा चाहिँ सहयोग गरौँ भन्ने लाग्छ?
यो सहयोग गर्ने भनेको कस्तो क्षेत्रमा भन्नुहुन्छ भने यस्तो झुपडी जुन अहिले हामी देखिरहेका छौँ, यो झुपडी त्यो बिहान बेलुका काम गर्दा गर्दै पनि बिहान बेलुका गुजारा चलाउन एकदम मुस्किलै परेको स्थानमा मात्रै मैले सहयोग गर्ने हो। भनौँ यो स्थानमा त्यस्तोमा पनि छनौट गरेर घर घर डुलेर यो हो कि होइन भनेर बुझेर मात्रै त्यो व्यक्तिलाई राहत दिने योजना बनाएको छु मैले। राहत त अब जम्मैजना, म पनि एउटा राहतको भोगी हो। मैले पनि यो कपडा चाहिँ राहतै लिएर लगाएको छु। यस्ता मैले 5वटा राहत लिइसकेँ। दुईवटा सिरक मैले राहत लिएरै ओढिरहेको छु। म आफै पनि राहतको भागीदार हो। ओहो, म भन्दा नि गरिबलाई चाहिँ दिनु पाए कति राम्रो उचित हुन्थ्यो।
तपाईँका सहयोगी चाहिँ को हुन्, कहाँ कहाँ हुन्, कस्ता छन्?
मेरो सहयोगी दाताहरू यसपालि चाहिँ हाम्रो चितवन जिल्लाका पर्सा बजारका बजार व्यवसायीहरू, फेन्सी व्यवसायीहरू हुनुहुन्थ्यो। उहाँले 3 गाडी कपडा न्यानो ब्ल्याङ्केटहरू, स्वेटर, टोपी, ज्याकेट इत्यादि बालबालिका बुढाबुढीहरूलाई हुने खालको उहाँहरूले 3 गाडी सहयोग गरिदिनु भयो। अहिलेसम्म उहाँहरूकै सहयोगबाट म चाहिँ यो न्यानो पाइरहेको छु। रौतहट जिल्ला सर्लाहीमा, त्यसै गरी कपिलवस्तुमा पनि मैले पठाइदिएँ 1200 थान न्यानो कम्बल कपडाहरू।
त्यहाँ चाहिँ म जान सकिनँ खर्चको अभावले गर्दाखेरि। आस्था फाउन्डेसनले पोहोर 500 थान कपडा न्यु कम्बल सहयोग गर्नुभएको थियो, उहाँ आउनु भएन। कोही उहाँहरूले चिने पनि छैन, मैले फेसबुक मार्फतै उहाँसित परिचय भएको। त्यसै गरी 2072 सालको चाहिँ भूकम्प, विनाशकारी भूकम्पले ग्रस्त क्षेत्र, यहाँ त केही पनि भएन, तर 15 दिनको शीतलहर यहाँ बाँडिसकेर म सिन्धुपाल्चोक गएँ। त्यो सहयोग चाहिँ भन्नुहुन्छ भने न्यानो वनका अध्यक्ष क्याप्टेन विजय लामा हुनुहुन्थ्यो मेरो सहयोगी। उहाँले 15 लाख रुपियाँ बराबरको स्वेटर, ज्याकेट, कम्बल कति हो कति कुरा गरेर साध्य नै छैन। बरु एनजिओ आइएनजिओलाई त्यति सहयोग आउँदैन होला, तर मलाई त्यति सहयोग जुटाउनु पर्यो। त्यो गोर्खा लिएर गएँ भूकम्प पीडित भएको ठाउँ, त्यहाँ पनि एक ठाउँमा मलमपट्टि लगाइयो। उहाँहरू जान सक्नु भएन, उहाँ फ्लाइट उडाएर हिँड्नुहुन्छ, अहिले चन्द्रसूर्य ध्वजा उडाउनुहुन्छ उहाँ है। यसपालि पनि केही दिन अगाडि सर्लाहीसम्म आएर न्यानो कपडा कम्बल बाँडेर जानुभयो उहाँ। उहाँले जस्तै एयरपोर्टमा उहाँले प्लेन राखेर आउनुभयो भने म पनि रिक्सा घरमा राखेर यो न्यानो अभियानमा लागेको छौँ। न्यानो भनेको यस्तो माया रहेछ नि, रातभरि शरीरमा एउटा जाति लत्ता कपडै नभएर मर्ने अवस्थामा पुगेपछि हामीले न्यानो माया दिएको।
तपाईँको यो संस्था छ कि व्यक्तिगत हो यो?
म यो व्यक्तिगत रिक्सा चालक केदार प्रसाद तिमल्सिना भनेर फेसबुकमा जोडिनु भयो भने मलाई भेट हुन्छ।
अनि व्यक्तिगतै रूपमा तपाईँ बाँड्नुहुन्छ?
व्यक्तिगतै रूपमा म बाँडिदिन्छु।
अनि बाँड्नलाई पनि त ठुलो खर्च हुन्छ होला।
बाँड्नको लागि चाहिँ ढुवानी खर्च अब पोखराबाट, नारायणघाटबाट, अन्य क्षेत्रबाट जिन्सीहरू पठाउन सहयोगीदाताले कसैले जिन्सी पठाउनुहुन्छ भने कसैले ढुवानी खर्च पठाउनुहुन्छ। आजभन्दा 3 वर्ष अगाडि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि यो रौतहट जिल्लाको 8 नम्बर वडामा 50वटा कम्बल ल्याएर बाँड्नुभयो। उहाँले नयाँ बाँड्नुभयो 50वटा, मैले दसौँ हजार भने नि पुरानो कपडा बाँडेर निस्वार्थ भावनाले गरिबलाई न्यानो बनाइयो। उहाँ 50जना थियो, 50वटा कम्बल उहाँको कार्यकर्तालाई पनि भाग पुगेन, अनि गरिबले त कहाँ पाउनु।
यो मयुरी रिक्सा जुन चलाउनुहुन्छ, यो रिक्सा तपाईँको आफ्नै हो कि के हो?
यो मेरो आफ्नै हो।
भनेपछि कसैलाई केही तिरो तारो केही गर्नु परेन?
यो अहिले यसको ऋण मैले दिनको 600 रुपियाँ ऋण तिर्नुपर्छ यसको।
ऋण छ कि छैन? कति ऋण छ?
अहिले मेरो लगभग 2.5 लाख रुपियाँ ऋण छ। यो एक महिनामा 60,000 यता मलाई यो अभियानमा लाग्दा घाटा लाग्यो, ढुवानी खर्चमा घाटा लाग्यो। त्यो एक महिनाको किस्ता सिँगै रहेको छ, लगभग 80-90 हजार त्यतातिर, 60,000 यतातिर।
घरमा को को छ तपाईँको?
मेरो 5जना परिवार, श्रीमती, 2टा छोरी र एउटा छोरो, आफूसित 5जना छौँ। र म
अनि घरबाट केही भन्नुहुन्न? भाउजूले चाहिँ यो यस्तो समाजसेवामा लागेर घर बिजोग भयो के यस्तो यस्तो केही भन्नुहुन्न?
घरबाट यस्तो गुनासो त भइहाल्छ। रिक्सा लिएर घरबाट कमाउनु हिँडेको मान्छे समाजसेवा गर्न हिँडेपछि आम्दानीको स्रोत घरमा हुँदैन। भरे नुन सिद्धिएला, तेल सिद्धिएला, चामलै सिद्धिएको हुन्छ, भरे कमाउनु गएको भनेर अनि आफू समाजसेवा गर्न घरिको पोखरा हिँड्ने नि रोटैबाट रोडमा रिक्सा थन्क्याएर घरिको चितवन दौडिने यो राहत लिनलाई, अनि बेलुका आउँदा कमाएर ल्याउला र खाउँला भन्ने त्यो सपना उनीहरूको पनि चकनाचुरै हुन्थ्यो। आफू चाहिँ अब गरिबको मलमपट्टि लगाउने अनि आफ्नो घरमा चाहिँ त्यत्तिकै कमाएर ल्याउँछन् खाउँला भन्ने आशा घरमा नै मरिरहेको हुन्थ्यो।
अब यो जुन न्यानो अभियान छ यसलाई नै निरन्तरता तपाईँ दिनुहुन्छ अथवा समाजसेवाको अर्को अर्को रूप तपाईँसँग छ, के छ?
हजुर,
अब कसरी अगाडि बढ्नुहुन्छ?
अब यो न्यानो अभियानमा चाहिँ लगभग मेरो अन्तिम चरणमा, भोलिसम्म चाहिँ अन्तिम चरणमै हुन्छ। अब जुन यही चन्द्रपुर नगरपालिकाको 9 नम्बर वडामा एकजना गरिब दुखी बस्नुभएको छ, सिकन्दर माझीको पनि एकदम बेहाल छ। उहाँको 4 लाख रुपियाँ उपचार खर्च लागेर चाहिँ अहिले 20,000 लगानी लगाएर त्यो एउटा संस्थाले घर बनाइदिएको छ। भर्खर मैले पनि 2टा कम्बल र न्यानो कपडा उहाँको 5जना परिवारलाई दिएर अस्ति केही दिन अगाडि आएँ। अब उहाँको लागि पनि खाद्यान्न सामग्रीको जो गरिदिनु परेको छ। यता सुरेन्द्र माझी यो चन्द्रपुर 9मा पनि खाद्यान्न अभावकै कारण उहाँ जुन मुख्य कमाउने मान्छे नै थला परिसकेपछि कसले पाल्ने उहाँको परिवारलाई? 5जना परिवार भनेपछि 10जनाको उद्धार गर्नु छ मैले तुरुन्तै।
त्यो कसरी गर्नुहुन्छ त?
यो अब यो फेसबुक मार्फतै उहाँहरूको फोटो राखिदिन्छु, उहाँको घरसहित राखिदिन्छु, भिडियो गर्छु, भिडियो हालिदिन्छु, उहाँहरूलाई बोल्न लगाउँछु कुन कुन विषयमा के भाउ हुँदैछ तपाईँहरूको भन्नुहोस्, तपाईँहरूको बारेमा के के छ, खाद्यान्न सामग्री कसैले ल्याएर दिएको छ कि छैन। सहयोगीदाताहरूसित म सहयोग मागेर बरु 5,000को 3 बोरा चामल दाल तेल आउँछ, त्यो लगाएर दियो भने उहाँहरूलाई 3 महिनाको खाद्यान्न सामग्री पुग्छ।
तपाईँको ड्रिम प्रोजेक्ट पनि छ, म यस्तो गर्छु ठुलो काम यो अथवा यो यो भन्ने यस्तो?
होइन, म मेरो ड्रिम प्रोजेक्ट छैन। म निस्वार्थ भावनाले म एउटा यो मजदुर भनेको स्वतन्त्र मजदुर, म कतै पनि कुनै पार्टीसित नै आबद्ध होइन।
अहिले मैले भन्न खोजेको के भने तपाईँलाई अहिले एकदमै धेरै सहयोग भयो, रकम भयो, के भयो भने म त्यो भए चाहिँ म यसो गर्थेँ भन्ने त्यस्तो छ?
मलाई त्यस्तो लाग्दैन। म जुन हिसाबले अहिले बसिरहेको छु, जुन हिसाबले मजदुरी गरिरहेको छु, त्यही हिसाबमा म त्यही नै गरिरहन्छु। त्यो मलाई लाखौँ रुपियाँ भए पनि मलाई केही फरक पर्दैन। म 200 भने नै रिक्सै चलाएर खानुपर्छ मलाई।
तपाईँको यो धुर्मुस सीताराम कटेलसँग चाहिँ कसरी भेट भयो, चिनजान कसरी भयो? तपाईँको धेरै तारिफ गर्दै हुनुहुन्थ्यो उहाँले।
धुर्मुस सुन्तलीसित चाहिँ मैले यो भवन निर्माणको लागि एकीकृत नमुना बस्तीको चाहिँ भर्खर जग हाल्दै थियो, तर भन्न चाहिँ मैले उहाँलाई केही कुरो भनिनँ, म सहयोग गर्छु नि भनिनँ, परिचय पनि गरिनँ। र मलाई के मन लाग्यो भने चन्द्रनिगापुरमा त करोडौँ दिनको लाख रुपियाँ कमाएर बस्ने साहु महाजनहरू पनि हुनुहुन्छ, तर मलाई त्यो 3000-3500 को सिमेन्टी त्यहाँ सहयोग गर्यो भने मैले हिजो त्यही स्थानका बासिन्दालाई सहयोग गरेको ठाउँमा उहाँले ठुलो योजना बनाएर चाहिँ 47वटा भवन एकीकृत बस्ती निर्माण गर्दै हुनुहुन्छ। तराईको लागि, गरिबको लागि मलमपट्टि लगाउँदै आउने उहाँ एकजना भगवान्, हाम्रो लागि भगवान्। म पनि परे भए मेरो पनि बस्ती पर्थ्यो त्यहाँनिर, तर म अलि माथितिर परे भएर उहाँलाई भगवान् मान्न सक्छु। अहिले उहाँ जस्तै रवि लामिछाने पर्नुभएको छ, त्यसै गरी 70वटा भवन निर्माणको लागि उहाँ जस्ता भगवान् हुनुपर्छ। र उहाँ 5 बोरा सिमेन्ट सहयोग गरे हो, धेरै त मैले गर्न सकिनँ, मेरो 3 दिनको कमाइ गरे हो, तर दिएर सकिँदैन। र सबै
र अब अन्त्यमा तपाईँ रिक्सा चलाएर पनि त्यो किसिमको समाजसेवामा हुनुहुन्छ, अनि करोडौँ अरबौँपति भएर पनि समाजसेवा कतिलाई थाहा छैन होइन, कतिले चाहेर पनि गर्न सकेका छैनन् होला, ती तमाम मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर धेरै यो सङ्गठनहरू खोल्नु भएको छ, संस्था खोल्नु भएको छ, एनजिओ आइएनजिओ खोल्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो समाजसेवा गर्न धन होइन मन चाहिन्छ, तर उहाँहरूसित धन भएर पनि बुझ पचाएर काम गरिरहनु भएको छ। र 10जना उहाँहरूको त बजेट आउँछ नि, यहाँ यो प्रोग्राम मेरो जस्तो योजना राहतको लागि बजेट आउँछ, 5 लाख 6 लाख 10 लाखसम्म बजेट आउँछ, तर उहाँहरू थोरै 10,000 ल्याएर 5जनाको फोटो खिचेर आफ्नो प्रोफाइल बलियो पार्नुहुन्छ र अनि मैले यसो गरेँ र उसो गरेँ भनेर उहाँहरू प्रोफाइल बलियो पार्नको लागि नाम चलाउनुहुन्छ। मलाई अहिले 60,000 घाटा लागे पनि म निरन्तर रूपमा लाग्दै गर्छु र त्यो 60,000 भनेको केही होइन, म एक वर्षमा कमाउँछु त्यो 60,000 रुपियाँ।
हामीलाई समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, त्यसका लागि एकदम धन्यवाद छ। र यहाँलाई केही भन्न मन लागेको छ अन्त्यमा?
अन्त्यमा म अब मेरो यो अभियान जारी नै छ। सहयोग गर्ने सहयोगीदाताहरूलाई के भन्न चाहन्छु भने यो जुन स्थानमा राहतको खाँचो छ त्यो सोही स्थानको लागि राहत अब तपाईँहरूको एक एक रुपियाँले पनि 100जनाले सहयोग गर्नुभयो भने 100 रुपियाँ हुन्छ, एकजना गरिब दुःखीलाई सहयोग गर्न पुग्छ र मलमपट्टि लगाउन पुग्छ भन्न चाहन्छु। अब कतिपय साथीहरूलाई त टेलिभिजन हेरिरहनु भएको होला अहिले पनि, र त्यो टेलिभिजनमा उहाँको फोन नम्बर पाएदेखि हुन्थ्यो, म उहाँलाई सहयोग गर्थेँ भन्ने भावना पनि होला। फेसबुकमा जोडिनु पाए हुन्थ्यो, फेसबुक आइडी के होला भन्ने पनि लागिरह होला टेलिभिजन हेर्दै गर्दाखेरि। अब मेरो फेसबुक आइडी चाहिँ केदार प्रसाद तिमल्सिना हो, रिक्सा चालक लेख्नु होला सुरुमा, रिक्सा चालक केदार प्रसाद तिमल्सिना। फोन नम्बर चाहिँ 9845252116 हो। अनि ट्विटरमा पनि केदार प्रसाद तिमल्सिना नै, ट्विटरबाट पनि फलो गर्न सक्नुहुन्छ सहयोग जुटाउनको लागि। अहिले अब म एउटा दिनभरि रिक्सा चलाउँछु, 200 पनि कमाउँदिनँ। अब मोबाइलमा ब्यालेन्स हालेर फोन गर्न सक्ने स्थिति पनि मेरो छँदै छैन, यो संसारले देखेकै कुरा हो। र मलाई फेसबुक मार्फतै उहाँहरूले फलो गरिदिनु भए आभारी हुने थिएँ भन्न चाहन्छु। भन्दै यो अहिले टेलिभिजन हेरेर बस्नुभएका तमाम सहयोगीदाता र श्रोताहरूलाई नमस्कार दिँदै म बिदा हुन्छु। हवस् त, नमस्ते।
Thank you.